नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। विशेष संवादमा आज हामीले सद्भावना पार्टीका महासचिव मनिष सुमनलाई निम्ताएका छौँ। अहिले मधेसी मोर्चामा विवाद आएको, विभाजनको सङ्घारमा पुगेको आशंकादेखि लिएर मधेसी मोर्चाका नेताहरूको आन्दोलन भारतले विखण्डनका लागि सघाउन चलाएको र भारतले सैनिक र राजनीतिक मोर्चा खडा गरेको भन्ने आरोप माओवादी अध्यक्ष पुष्पकमल दाहालले लगाउनु भएको छ। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। मनिष सुमनसँग स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिले त हातमा यो कालोपट्टि बाँधेर आउनु भएको छ। कालोपट्टि सामान्यतः विरोधको प्रतीक मानिन्छ। तपाईँको मसँग त पक्कै केही विरोध होइन, हाम्रा दर्शकसँग पनि होइन, किन बाँधेर आउनु भयो?
हाम्रो विरोध भनेको राज्यको विरुद्ध हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पूर्व निर्धारित कार्यक्रम अनुसार पुस 11 गते राजेन्द्र महतोजीमाथि भएको आक्रमण, सिमानाका धरना दिँदा राजेन्द्र महतोजी भएको आक्रमण र त्यस पश्चात सद्भावना पार्टीले अस्ति भर्खर सार्वजनिक गरेको कार्यक्रम अनुसार आज देशभरि नै हामीले आम मधेसी जनतालाई, विद्यार्थीलाई, किसानलाई, सबैलाई बायाँ हातमा 2 इन्चीको कालोपट्टि बाँधेर प्रदर्शन गर्नु र आफूले प्रयोग गरेको गाडी, चारचक्के गाडी त अहिले बन्द नै छ, हामीले हडताल गरेका छौँ, तर बैलगाडी, साइकल, मोटरसाइकल इत्यादिहरूमा पनि कालो झन्डा मात्र राखेर आज चलाउनु भनेर हामीले आग्रह गरेका छौँ। र सोही कार्यक्रम अनुसार आज मैले पनि मेरो विरोध तपाईँसँग हुनै सक्दैन राजेन्द्रजी, तपाईँसँग विरोध होइन, राज्यसँगको विरोध हो।
यो तपाईँहरूको सद्भावना पार्टीको आन्दोलनको कार्यक्रम अन्तर्गत हो कि मधेसी मोर्चाको?
सद्भावना पार्टीले आग्रह गरेको छ कार्यक्रम, 8-9 बुँदे कार्यक्रम हामीले आग्रह गरेका छौँ पुस 29 गतेसम्मको लागि। तर यो कार्यक्रम सिङ्गो मधेसको हो, सिङ्गो मोर्चाको हो, सिङ्गो गठबन्धनको हो। मधेसमा आन्दोलनरत जति सङ्घ संस्थाहरू छन् ती सबैका हुन्। आग्रह मात्र हामीले गरेको
सबैको कार्यक्रम थियो भने मनिषजी, किन तपाईँहरूले छुट्टै पत्रकार सम्मेलन गरेर घोषणा गर्नु पर्यो? किन मोर्चाका तर्फबाट घोषणा गर्न सकिएन?
होइन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यक्रम अस्ति 19 गतेसम्म त छँदै थियो। 19 गते बुटवलमा एउटा आमसभा भएर हाम्रो त्यो चरण सकेको हो र बाँकी कार्यक्रम निर्धारण गर्न हामी आजै भोलिमा मोर्चाको बैठक बसेर सार्वजनिक पर्ने गर्दछौँ। जहाँसम्म तपाईँलाई सद्भावना पार्टीले सार्वजनिक गरेको कुरो हो, यो सामान्य कुरा हो, यसलाई कसै धेरै अर्थपूर्ण तरिकाले लिनु हुँदैन।
होइन, तपाईँहरू एकातर्फ मोर्चामा हुनुहुन्छ, मोर्चामै रहेर यत्रो विगत 4 महिनाभन्दा बढी समयदेखि आन्दोलन चलिरहेको छ, तर एकाएक छुट्टै आफ्नो मात्रै कार्यक्रम घोषणा गर्नुहुन्छ, त्यो पनि दिल्लीमा उपचारमा रहेका अध्यक्षको हस्ताक्षरमा। यसलाई कतिपयले दिल्लीबाट आकाशवाणीका शैलीबाट गरिएको घोषणा पनि भन्न भएका छन्।
होइन, यो राजेन्द्र महतोजी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररतै रहँदा उहाँले यो कार्यक्रम बनाउनु भएको थियो। एउटा अपिल आम मधेसी जनतालाई उहाँप्रति देखाएको सद्भाव र शुभेच्छाको लागि, उहाँको स्वास्थ्य लाभको लागि गरेको इच्छा, मान्छेले देखाएको सद्भावको लागि सबैलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्दै आन्दोलनका केही कार्यक्रमहरू, आन्दोलन पनि नभनौँ, सङ्कल्प कार्यक्रम भनौँ र सङ्कल्प पनि नभनौँ, जनजागरण कार्यक्रम अन्तर्गत हामीले केही कार्यक्रम पुस 29 गतेसम्मको लागि आग्रह गरेका छौँ र यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै कार्यक्रम छ,
मधेसी मोर्चाले स्वीकार गर्नु पर्यो नि।
स्वीकार गरेको छ। तपाईँलाई म निवेदन गरौँ, मोर्चाले स्वीकार गरेको छ, मोर्चाका सबै घटक दलका नेताजीहरूले पनि स्वीकार गर्नुभएको छ र मोर्चाका तपाईँलाई कार्यकर्ताहरूले पनि स्वीकार गरेका छन्। यो हामीले प्रयोगमा देखेको हो। 19 गते प्रार्थना सभा गऱ्यौँ, सिङ्गो मोर्चाले प्रार्थना सभा गर्यो। 20 गते हामीले मौन धारण गऱ्यौँ, सिङ्गो मोर्चाले तपाईँलाई मौन धारण गर्यो। हिजो मात्र हामीले भित्ते लेखन गऱ्यौँ, मोर्चाका सबै घटक दलहरूले भित्ते लेखनमा सहयोग पुर्याए। तसर्थ यो पुरै मोर्चाको कार्यक्रम छ। जहाँसम्म हामीले छुट्टै गऱ्यौँ भन्ने जुन एउटा भ्रम फैलिएको छ नि, मोर्चा गठबन्धनहरूमा बस्ने सद्भावना पार्टीको पुरानो इतिहास भइसक्यो। यो मुलुकमा लोकतान्त्रिक आन्दोलनताका गठन भएका 4 दल, 5 दल, पछि 7 दल र पछि 8 दलका पनि अभिन्न अङ्ग हामी थियौँ तत्क्षण पनि। र पछि आएर हामी 30 दलीय, हालको समाचार सुनाउँदा तपाईँलाई प्रचण्डजीको नेतृत्वको 30 दलमा पनि हामी थियौँ तत्क्षण पनि।
जेठ 25 गते धोका नहुँदासम्म।
र पछिल्लो 8 वर्षदेखि त हामी मधेसी मोर्चामै छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको जनक भनेकै सद्भावना पार्टी हो र मोर्चाको स्थापना गर्ने व्यक्ति भनेकै राजेन्द्र महतो हो। हामी पछिल्लो 8 वर्षदेखि हुँदा पनि हामीले के अनुभव भनेका छौँ भने मोर्चा भनेको पृथक पृथक पार्टी, पृथक पृथक झन्डा, पृथक पृथक अध्यक्ष, नीति सिद्धान्त कार्यक्रम भएका पार्टीहरूको महागमलाई भनिन्छ, सङ्गमलाई भनिन्छ। त्यो महासङ्गममा बस्दैमा मोर्चाले आफ्नो पार्टीले आफ्नो नीति सिद्धान्त अथवा कार्यक्रम गर्दै गर्दैन भन्ने छैन।
तर यति बेला जति बेला राज्यसँग वार्ता, सरकारसँग वार्ता चलिरहेको छ, मधेस आन्दोलन निकासतर्फ जाँदैछ भन्ने छ, त्यति बेलै तपाईँहरूले, तपाईँ नै भन्नुभएको छ मोर्चाको पनि बैठक हिजो आज बस्दै थियो, त्यसलाई नकुरिकन फरक रूपमा आन्दोलन सार्वजनिक गर्न खोज्नुलाई फेरि तपाईँहरूको एकल काँटेपनको पनि अर्थ लाग्ला।
छैन। यो जनजागरण कार्यक्रम छ। यस्ता कार्यक्रमका दृष्टान्त केही दिउँ म। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र हुन त पुरानो अभ्यास मैले सुनाइसकेँ, तर नजिकको केही दृष्टान्त दिन्छु। अस्ति पुस 13 गते म हाम्रै मोर्चाका प्रमुख घटक तराई मधेस लोकतान्त्रिक पार्टीको वार्षिकोत्सव थियो। उनी आफ्नो वार्षिकोत्सव मनाइरहेथे, तर यसपटक फरक ढङ्गले मनाउने क्रममा होइन, म भन्दैछु वार्षिकोत्सवलाई फरक ढङ्गले मनाउने कार्यक्रम स्वरूप उहाँहरूले सङ्कल्प दिवस भनेर मनाउनु भयो, छुट्टै मनाउनु भयो, तर हाम्रो पनि सहयोग र समर्थन थियो।
होइन, वार्षिकोत्सव र आन्दोलनको कार्यक्रम त फरक छ नि मनीषजी।
त्यस्तै तपाईँलाई पुस 19 गते सङ्घीय समाजवादी फोरम नेपाल, ऊ पनि हाम्रो मोर्चाको एउटा प्रमुख घटक हो। फोरम नेपालले पनि सुन्धाराबाट एउटा बृहत प्रदर्शन गर्यो, छुट्टै गर्यो, त्यसमा पनि हाम्रो सहयोग थियो। अब के भन्छ, भौतिकै उपस्थिति त थिएन, उहाँहरूको एकल कार्यक्रम थियो, तर सहयोग थियो, समर्थन थियो, वैचारिक समर्थन थियो। त्यस्तै तपाईँलाई मोर्चामा अरू अरू पार्टीले पनि आफ्ना कार्यक्रम गरिआउने एउटा परिपाटी, अभ्यास, अनुभव हो, यसलाई अन्यथा लिनै हुँदैन। त्यसरी नै हामीले पनि आग्रह गरेका छौँ।
होइन, यो चाहिँ अब फेरि मोर्चा फुट्यो भनेर विरोधी र विपक्षीहरूले चाहिँ दीपावली गर्लान् भनेर तपाईँहरूले टाल्टुले जवाफ दिने कुरा होला। मोर्चामा केही खटपट छ भन्ने कुरा आकलन गर्न त कार्यदलमा तपाईँहरू जानुभएको छैन, वार्तामा त नजाने घोषित नीति नै बनाउनु भएको छ होइन। हिजोको बैठकमा बल्ल तपाईँ एकछिन देखिनु भयो, सक्रिय सहभागिता देखिँदैन, यसले सबै कुरा पुष्टि गरेकै छ नि।
राजेन्द्रजी, मैले अघि निवेदन पनि गरेको थिएँ, पछिल्लो 8 वर्षदेखि 2064 सालको यही पुस महिनामा संयुक्त मधेसी मोर्चाको गठन भएको थियो। जतिखेर फोरम नेपाल 22 बुन्दे सम्झौता गरेर आफ्नै पार्टीभित्र उनका नेता जितेन्द्र सोनलजीहरू फोरम नेपालका विरुद्धमा उत्रिएका थिए र हामी पनि निर्वाचन आयोगमा पार्टीको वैधताको लागि लडिरहेको अवस्थामा आजभन्दा 8 वर्ष पहिले 64 पुस महिनामा हामीले संयुक्त मधेसी मोर्चा गठन भयो। हाम्रो मोर्चा गठनको केही दिनपछि तमलोपा पार्टी गठन भयो र पछि तमलोपा पार्टी शुद्ध जोडिँदा लोकतान्त्रिक मधेसी मोर्चा नामाकरण भयो। 8 वर्षमा एक दिन पनि यस्तो छैन जब सद्भावना पार्टीले आफूलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अलग ठानेको छ। सद्भावना पार्टी जनक हो यो मोर्चाको। तसर्थ हामीले मोर्चाबाट फुट्ने, मोर्चाबाट अलगिने त सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ।
कार्यदलमा सदस्य चाहिँ किन नपठाउनु भएको त्यसो भए?
हो, त्यो विषयमा म भन्दैछु। पुस 11 गते हाम्रा पार्टीका अध्यक्ष राजेन्द्र महतोजीमाथि विश्व इतिहासमै बिरलै पाउने गरी कुनै पनि पार्टीको अध्यक्ष र एकजना शीर्षस्थ नेतामाथि यति साह्रो निर्मम तरिकाले भौतिक आक्रमण राज्यले गर्दैन।
भारततिरबाट आउनु भएछ नि त उहाँ।
तपाईँले भिडियो हेर्नुभयो, त्यो भिडियो थुप्रैजना मान्छेले, आज मोबाइलको जमाना छ, तपाईँलाई भिडियो घिची घिची सोसल मिडियामा राखेका छन् र त्यो भाइरल पनि भएको छ। गृहमन्त्रीजीले हेर्न नभ्याउनु भएकोले भारत भनिदिनु भयो, नभए त्यहाँ स्पष्ट देखिन्छ।
हामीले त गृहमन्त्रीको सरकारको औपचारिक धारणा सुन्ने त हो नि, त्यो सुन्दा त उहाँको त्यही रह्यो।
होइन, नसुन्नुहोस्, तपाईँले औपचारिक धारणा कसैको सुन्ने भनेपछि कान कागले लग्यो जस्तो हुन्छ कि। हामीले आँखैले हेर्न भ्याउने त्यो भिडियो हेर्न सक्छौँ। त्यो भिडियोमा पहिला त एकाध हजारजना मान्छे देखिन्छन्, लाठीचार्ज हुँदा बाँकी भागेका रहेछन्, त्यसपछि 10-15 जना गुटमुटिएर एक ठाउँमा छन् र नेपाल प्रहरीको पोसाक लगाएका गृहमन्त्रीका ती सिपाहीहरूले धरनधार लाठी पिटिरहेको छ। राजेन्द्र महतोजीको धोती, राजेन्द्र महतोजी तिनीमाथि गुटमुटिएका हाम्रा पार्टीका केन्द्रीय सदस्य तपाईँलाई दिलीप धारेवालजी, हाम्रा प्रवक्ता सन्तोष मेहताजी र अन्य थुप्रै कार्यकर्ता त्यतिकै पहिचान गर्न सकिन्छ र पिटिरहेका छन्। तत्पश्चात पनि गृहमन्त्रीजीले बोल्नु भनेको झुटको परिभाषा दिनै पर्दैन, ऊ झुट बोल्यो भनेर देखाइदिँदा उदाहरण हुन्छ। गृहमन्त्रीजीले झुटो बोल्नु भएको छ। हामीले त्यो घटनाको बारेमा के भन्यौँ भने राज्यले गल्ती गरेको छ, निर्बाध गल्ती गरेको छ। पुरै साउथ एसियामा मैले यसरी निहालेर हेर्दा एकचोटि तमिलनाडुमा करुणानिधिमाथि त्यहाँको विपक्षी दलले यसरी यस्तो व्यवहार गरेको थियो र एकपटक नेपाल शीर्ष नेताको हकमा, एकपटक नेपालकै लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनताका राजाको शासनले गिरिजाप्रसाद कोइरालामाथि लाठी बजारेको थियो।
शीर्ष नेताको हकमा
त्यो बाहेक यस्तो घटना मैले त पाइनँ है। तपाईँलाई बङ्गलादेश पाकिस्तानमा पनि पाइनँ मैले कसैलाई पिटेको, एरेस्ट गरेको, ती थुप्रै कुराहरू देख्यौँ, तर यसरी पिटेको घटना मैले देखिनँ।
एरेस्ट गर्ने त आन्दोलनको क्रममा सामान्य हो,
तर नेपालमा शीर्षस्थ नेता कसले चिन्दैन थियो? त्यो पिटिरहने प्रहरीले राजेन्द्र महतो चिन्दैन थियो, आदेश बिना पिटिरहेको थियो, मनको सनकले पिटिरहेको थियो, कुनै व्यक्तिगत दुश्मनीले पिटिरहेको थियो, राज्यले पिटिरहेको थियो, राज्यको तलब खाने ती सिपाहीहरूले पिटिरहेका थिए। तसर्थ हामीले के भन्ने गरेका, सरकारले नस्वीकार्ने त झुट भइहाल्यो, झुटको परिभाषा खोज्नै पर्दैन।
तर सरकारले स्वीकारेन।
श्रव्य दृश्य हेर्नुहोस् र गृहमन्त्रीको बोली सुन्नुहोस्, तपाईँलाई फरक भइहाल्छ कति झुट बोल्दा रहेछन् भनेर। हामीले के भन्यौँ भने तपाईँले माफी नमागुन्जेल अब सरकारसँग हामी वार्ता गर्दैनौँ।
सरकारले माफी माग्ने स्थिति त किन पनि देखिएन मनिषजी भने गृहमन्त्रीको अभिव्यक्तिदेखि लिएर पछिल्लो पटक कार्यदल बनिसके पछाडि मैथिलीमै महन्त ठाकुरजी र केपी ओलीको बीचमा संवाद भयो। संवादका क्रममा महन्तजीले आग्रह गर्नुभयो, एकपटक कम्तीमा पनि दिल्लीमा उपचाररत हाम्रा सद्भावना अध्यक्ष राजेन्द्र महतोको स्वास्थ्य स्थितिमाथि बुझ्नुहोस् भनेर केपी ओलीलाई आग्रह गर्नुभयो महन्तजीले। सम्भवतः प्रधानमन्त्रीले मुन्टो हल्लाउनु भयो होला, टेलिफोनमा देखिने कुरा भएन, उहाँले थप प्रतिक्रिया दिनु भएन भने पछाडि सरकार तपाईँहरूसँग कति सकारात्मक या नकारात्मक छ त बुझिहाल्यो नि।
त्यो समाचार हामीले पनि पढ्यौँ। महन्त ठाकुरजीलाई धन्यवाद छ। महन्त ठाकुरजीले आफ्ना मित्रलाई मैथिलीमा यसरी सल्लाह दिनुभएकोमा र उनका मित्र केपी ओलीजीले फोन नम्बर पनि माग्नुभयो भनेर हामीलाई थाहा छ। तसर्थ फोन नम्बर माग्नु भने फोन पुगेकै छैन, म पुष्टि गर्छु।
फोन पुग्यो भन्ने चाहिँ थाहा छैन।
अहिलेसम्म त म यहाँ अन्तर्वार्ता दिइरहँदासम्म फोन पुगेको छैन। मेरो एकछिन अगाडि पनि मेरो अध्यक्षजीसँग कुरो भएको थियो स्वास्थ्य लाभको बारेमा, तर तपाईँलाई फोन पुगेको छैन, तर नम्बर मागेको भन्ने थाहा छ। खैर त्यो उहाँको सद्बुद्धिको कुरो हो, हामीले माग गर्ने हो। राजनीतिमा अथवा मानव सभ्यतामै जति सुकै ठुलो बिरलै दुश्मन भए पनि तपाईँलाई स्वास्थ्य स्थिति बिग्रिँदा गएर जिज्ञासा गर्ने हामी नेपालीको सुन्दर बानी हो, हामीले देखाएको बानी हो। तपाईँलाई जतिसुकै राजासँग त्यति झऱ्यौँ, तर राजा मर्दा हामीले दुःख त व्यक्त गर्छौँ नि। कोहीसँग पनि हाम्रो शत्रुता यतिसम्म हुनु हुँदैन जतिसम्म ओली सरकारले देखायो। वर्तमान राज्य सत्ताका सञ्चालकहरू हाम्रै गजेन्द्र नारायण सिंहसँग राणा शासन विरुद्ध लडेका थिए, हाम्रै राजेन्द्र महतोजीसँग बहुदलीय प्रजातन्त्रको लागि लडेका थिए, मसँगै कुममा कुम मिलाएर लोकतन्त्र गणतन्त्रका लागि लडेका थिए। आन्दोलन थार्दा हामी त लागेको थियो, हाम्रै सहयोगी मित्रहरू त आन्दोलन गरी के भन्छ सरकार सञ्चालन छन्, हामी आन्दोलनकारीका माग त तुरन्त पुरा भइहाल्छन्, तर यसरी निर्मम दमन गरिएका रहेछन्। राजेन्द्र महतोजी पाथी पिटिनु त एउटा तपाईँलाई प्रतिनिधि घटना हो। 54 जनालाई त छाती र टाउकोमा गोली ठोकेर हत्या गरिदिएका छन्, 2000 भन्दा बढी घायल छन्, 172 जनाको जिउमै गोली छ। र तपाईँलाई जनधनको क्षतिको
तपाईँले सरकारले महत्त्वमाथि जोगबनीमा भएको आक्रमणको विषयमा सरकारले माफी मागोस्, सरकारले माफी नमाग्दासम्म हामी वार्ताको टेबलमा बस्दैनौँ भन्ने तपाईँहरूको अडान चाहिँ म एकचोटि तपाईँलाई पुनर्ताजगी मात्रै गर्छु। जति बेला बालुवाटारमा तपाईँहरू वार्तामा बसिरहनु भएको थियो त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओलीले खास गरी तपाईँहरूलाई सम्म भूभाग चाहिँ तपाईँहरूलाई सबै मधेस चाहिने, त्यसो भए त युपी बिहार पनि सम्म छ, मेरो घरको आँगन पनि सम्म छ, त्यो सबै तपाईँहरूलाई दिने भन्दाखेरिमा जुन प्रकारको एउटा माहौल बिग्रिएको थियो र तपाईँहरूले वार्ता बहिष्कार गर्नुभएको थियो, एमाले अध्यक्षसँग हामी बस्दैनौँ भन्नुभएको थियो, त्यो अडान टिकेन। त्यो भएर अहिले पनि विश्वास नगरे होला, विश्वसनीय गर्नु पऱ्यो नि काम त।
हामी बसेनौँ। सद्भावना पार्टी केपी ओलीसँग बसेको दृष्टान्त देखाइदिनुहोस्।
अहिलेसम्म बस्नु भएको छैन,
केपी ओलीजीसँग राजेन्द्र महतोजी पनि बसेनन् र उनी पनि बसेनन्।
अहिलेसम्म उहाँ प्रधानमन्त्री भइसकेपछि
पछि होइन प्रधानमन्त्री भइसकेपछि पछिल्लो समयको घटनाक्रम भन्दैछु म, सुशील कोइरालाजी प्रधानमन्त्री हुँदैको घटनाक्रम भन्दैछु। पछि सुशील कोइरालाजीले धेरै मध्यस्थता गर्नुभयो, पछि राम्रो सौहार्दपूर्ण वातावरण बनाइदिनु भयो, त्यसपछि मात्र बस्ने काम भएको हो। तत्क्षण हामी धेरै दिनसम्म बसेनौँ।
अब पनि सौहार्द बन्दै जाला।
बनोस्, हामी पनि बस्छौँ, हामी पनि चाहन्छौँ वार्ता र संवाद मार्फत समस्याको समाधान होस्। केपी ओलीजीले कमसे कम क्षमा त माग दिनु पर्यो नि कि यो मेरो के भन्छ माग गलत होला भन्नुहोस्। तपाईँकै बसलाई, तपाईँकै अध्यक्षलाई कसैले निर्घात कुटपिट गर्छ, तपाईँ उसँग बसेर चिया कफी खाने भएपछि तपाईँको सामाजिक महत्त्व के रहन्छ? सद्भावना पार्टीका कोही प्रतिनिधि सरकारसँग वार्ता गर्न गयो भने उसको सामाजिक महत्त्व के रहन्छ? फेरि हामीले मागेको, हामीले यो पनि माग माग्न सक्थ्यौँ असभ्य जस्तो, जति लट्ठी उसलाई हान्यौ त्यति लट्ठी तिमीलाई पनि हान्छ, त्यस्ता असभ्य माग राखेका छैनौँ।
त्यो त 21औं शताब्दीमा त्यति सुहाउँदो कुरा हुँदैन।
त्यस्ता असभ्यता हामी पनि छैनौँ। हामीले मात्र क्षमाको एउटा माग गरेका छौँ। मलाई लाग्छ केपी ओलीजी बडो विद्वान बुद्धिजीवी, मैथिलीमा फोन गरेर फोन नम्बर पनि उपलब्ध गर्नुभएको छ, क्षमा माग्नुहुन्छ होला आशा गरौँ।
तर केपी ओलीले प्रधानमन्त्रीका रूपमा उहाँले खोइ त यो कार्यदलमा जो कार्यदलको नाम राजेन्द्रजी या हृदयजी र रामनरेशजीको नाम जो बुझाइयो प्रधानमन्त्री कार्यालयमा र टेलिफोन गरेर पनि जानकारी गराइयो, त्यति बेला सद्भावनाको नाम छैन नि भनेर सोध्नुभयो, तपाईँहरूलाई त महत्त्व दिनुभएको छ।
है, त्यो महत्त्वको लागि उहाँलाई धन्यवाद। तर हामीले त एउटा कुरा के छ भने नि, उताबाट 3 जना मात्र भएकोले यताबाट पनि 3 जना मात्र पठाएको एउटा सुन्दर बनाउनलाई
अनि यस्तो जनताले सजिलै बुझ्ने सत्यमा नि ढाकछोप गरेर रेडिमेड जवाफ नदिनुहोस् न, तपाईँहरूले प्रतिनिधि नपठाएकै हो यति त भनिदिनुहोस् न, खुलम खुला कुरा गरौँ न।
सजिलै होइन, सजिलै बुझ्ने कुरो भनेको एउटा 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 त यो नपठाएकै हो। स्पष्ट भन्यौ नि, स्पष्ट भन्यौ, तपाईँलाई विराटनगर घटनाको लागि सरकारले माफी नमागेकोले, सरकारसँग बस्न हामी नमानेकोले नपठाएको।
हो, प्रतिनिधि नपठाओ।
त्यसमा चाहिँ 3 जना चाहिने, उता पनि 3 जना हुनुहुन्छ, त्यो भएर 3 जना बनाएको चाहिँ नभन्नुहोस् क्या।
तर त्यो 3 सदस्यीय कार्यदल संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यदल हो, हाम्रो पनि कार्यदल हो,
त्यसले कुनै सहमति गर्यो भने सद्भावनालाई मान्य हुन्छ?
मान्य हुन्छ। हामीले एकदम सहमति गरेर पठाएको छौँ त्यो समितिलाई। त्यो समिति हाम्रो पनि सम्पत्ति हो, त्यहाँ हाम्रो भौतिक उपस्थिति मैले निवेदन गरेको कारणले छैन, तर हाम्रो वैचारिक समर्थन छ।
तर मधेसी मोर्चाका नेताहरूको बोली चाहिँ हुन त तपाईँले भनिसक्नुभयो, उपेन्द्रजीले पनि त्यही भन्नुभएको छ होइन, यो झन्डा फरक, अध्यक्ष फरक, कतिपय ठाउँमा विचार पनि फरक होला, केही समान मागका आधारमा तपाईँहरू एक ठाउँ बिहा हो, त्यसकारणले उत्तर दिन त सजिलै छ। यतापट्टि कार्यदल बनाउने उहाँकै सहअध्यक्ष त्यो कार्यदलमा सदस्य हुनुहुन्छ राजेन्द्र श्रेष्ठजी, वीरगन्जमा गएर हाम्रै कुराकानीमा चाहिँ उपेन्द्रजीले यो कार्यदल भने चाहिँ नाटक हो भन्नुभयो क्या। यो नाटकको अंशका रूपमा होइन, मदारीको बाँदर चाहिँ हामी किन यस्ता क्रियाकलाप गरिरहेछौँ?
अब त्यो उपेन्द्रजीको विचार होला, तपाईँले नै भन्नुभयो पृथक पृथक विचार भएका पार्टीहरू छन्। उपेन्द्रजीको विचार त उपेन्द्रजीलाई नै सोध्नु पर्ला।
होइन, तपाईँलाई कार्यदलले समाधान दिन्छ भन्ने लाग्छ?
हामीले त विश्वासका साथ पठाएको छौँ। हामीले के विश्वासका साथ पठाएको छौँ भने पछिल्लो 23-24वटा वार्तालाई यसरी निहालेर हेर्दा राजेन्द्रजी, हामीले के सञ्चार माध्यममा आए जस्तै सबै उपलब्धि विहीन भनेर चाहिँ भएको छैन। दुई तीनटा उपलब्धि चाहिँ मैले अनुभव गरेको छु। त्यो अनुभव भनेको वर्तमान संविधानलाई संशोधन गरिनुपर्दछ भन्ने समान विचार बन्यो। अहिले प्रस्तुत भएको संशोधन विधेयक अर्थात् समानुपातिक संशोधन विधेयक र निर्वाचन क्षेत्र सम्बन्धी संशोधन विधेयक अपुरो र अपूर्ण छ, यसले समस्याको निकास दिँदैन भन्ने समान धारणा बन्यो, दोस्रो उपलब्धि।
समानुपातिक समावेश
र तेस्रो उपलब्धि भनेको वर्तमान सीमाङ्कनलाई पनि, वर्तमान संहिताको सीमाङ्कनलाई पनि फेरि कोरिनु पर्दछ भन्ने समान विचार बन्यो। यो तीनटा उपलब्धि छ। यो तीनवटा उपलब्धि, एउटा त संविधान संशोधन हुनुपर्दछ, दोस्रो समानुपातिक र निर्वाचन क्षेत्रवाला विधेयक अपूर्व अपूर्ण छ, र तेस्रो भनेको सीमाङ्कनलाई पनि पुनर्मार्जित गर्नुपर्दछ।
होइन, यो मागका विषयमा र राजनीतिक समाधानको विषयमा म आउँछु मनिषजी।
यो तीनवटा उपलब्धिलाई लेख्नको लागि अहिलेको कार्यदल श्रेयस्कर होला भन्ने मैले त अनुमान लिएको छु।
तर मानिसहरूले तपाईँले अहिले भन्नुभयो जुन प्रकारको सद्भावना अध्यक्ष कुटिरहँदा नेपाली जनताले, मधेसका जनताले या विश्व समुदायले देखायो त्यो सकारात्मक छ र कोही पनि व्यक्ति भौतिक रूपमा आक्रमणमा पर्नु हुँदैन, त्यो अर्को महत्त्वपूर्ण विषय हो, मानवीय विषय हो। तर उहाँमाथि भौतिक आक्रमणको खबर आइसके पछाडि सामाजिक सञ्जालहरूमा राजेन्द्र महतोमाथि करुणा, उहाँप्रति चाहिँ सद्भावभन्दा बढी घृणा देखियो। तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नुभयो?
त्यो सामाजिक सञ्जाल तपाईँलाई मैले पनि हेरेँ। अब मेरो फ्रेन्ड लिस्टमा मधेसी समुदायका व्यक्ति बढी होला, त्यही भएर पनि होला।
तपाईँ पनि साम्प्रदायिक हुनुहुँदो रहेछ त्यसो भए, तपाईँले पनि अन्यतिरका मानिसहरूलाई आफ्नो साथी बनाउनु पर्यो नि।
छैन फ्रेन्ड होइन छ, बढी र कम छ, बढी र कम छ। फ्रेन्ड लिस्ट फ्रेन्ड रिक्वेस्ट जसले पठाउने हो मैले त्यसको एक्सेप्ट गर्ने हो। गर्दै गर्दा मैले त के हेरेँ भने त्यो घटनाप्रति पहाडी समुदायका व्यक्ति पनि र मधेसी समुदायका व्यक्ति पनि केही उच्छृङ्खल व्यक्ति बाहेकै सबैले तपाईँलाई करुणा र सद्भाव फैलाएको छ। राजेन्द्र महतोजीलाई त्यो आइसियुमा फोन उठाउन सक्ने त अवस्थै थिएन, उनको फोन तर कुनै सहयोगीले उठाइरहेका थिए। देश विदेशबाट तपाईँलाई एक प्रकारको उनको सोधखोज गरिएको रहेछ।
अनि एउटै मान्छेले सही उनको स्वास्थ्य स्थितिप्रति किन यति धेरै चिन्तित हुनु पर्यो भनेर नकारात्मक कुरा गर्यो भने कहीँ कमजोरी भयो कि भनेर खोज्दा के बिग्रिन्छ?
देशकै ती उच्छृङ्खल थिए होला, ती उच्छृङ्खल थिए होला। हामीले हेर्ने मासलाई हो, एकाधजना उच्छृङ्खलको व्यवहारलाई हेर्ने हो।
यो कसरी भइरहेको हुनसक्छ मनिषजी भने नि, मधेसमा अहिले के प्रोजेक्सन गरिएको छ सञ्चार माध्यममा आउँदा पनि भने मधेसको अहिलेको मुद्दामा जति महन्त ठाकुरजी, जति उपेन्द्र यादवजी या जति महेन्द्र यादवजी उहाँहरू बढी सकारात्मक हुनुहुन्छ, त्योभन्दा बढी काठमाडौँ पनि नआउने, वार्तामा पनि नजाने र धेरैजसो चाहिँ आन्दोलनकै कार्यक्रममा सहभागी हुने र जनता तताइदिने, उचाल दिने र उराल दिने त्यो काम राजेन्द्रजी गरिरहनु भएको छ भन्ने प्रोजेक्सन भयो कि
त्यो प्रोजेक्सनको सकारात्मक पक्ष पनि छ। कस्तो सकारात्मक पक्ष छ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कार्यक्रम निर्धारित गर्छ, आन्दोलन निर्धारित गरेको छ।
अहिले बाहेक
होइन, अहिले बाहेक होइन, सुरुदेखि नै श्रावण 31 गतेदेखि नै, श्रावण 31 गतेदेखि नै हामीले के प्रोजेक्सन गरेका छौँ भने आम हडताल, सीमा नाका धरना र कर अवज्ञासहित असहयोग आन्दोलन, यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्ने मोर्चाका सबै नेता कार्यकर्ताहरूको त्यतिकै दायित्व हुन्छ र कार्यकर्ताहरूले त्यत्तिकै दायित्वका साथ पुरा पनि गरेका छन्, ज्यानै दिएका छन्, लट्ठी खाएका छन्।
होइन, अहिले त एक्लै छ नि, तर देखिन्छ अर्कै नि।
त्यस्तै राजेन्द्र महतोजी पनि निर्वाध रूपले लगातार त्यो आन्दोलनका कार्यक्रमहरूलाई इम्प्लिमेन्ट गर्न तपाईँलाई लागिरहनु भएको छ, तसर्थ उहाँको लोकप्रियता अथवा उनीप्रतिको चिन्ता चासो बढी होला।
होइन, जस्तै उपेन्द्र यादव र महन्त ठाकुर एकपटक काठमाडौँ आएको बेलामा उहाँमाथि राजेन्द्र महतोले गरेको टिप्पणी क्या, उहाँले भन्दैन भयो उहाँहरूलाई थकै लाग्यो आराम गर्न जानुभयो भन्दैन भयो क्या।
त्यो मैले नै गरेको थिएँ, राजेन्द्र महतोजीले होइन, त्यो मैले नै गरेको थिएँ। त्यतिखेर तपाईँ मेरै दलको कुरा हो, त्यतिखेर यताबाट पनि उता टिप्पणी भएको थियो, त्यही भएर उताबाट यताप्रति टिप्पणी भएको थियो, कुरा पुरानो भयो, सक्यो।
तपाईँकै दलको कुरा त भएन। आफूले गरेको गल्ती चाहिँ फासफुस बनाइदियो होइन।
होइन, टिप्पणीको प्रति टिप्पणी हुन्छ, त्यही भएर कुरो सक्यो।
सद्भावना महासचिव मनिष सुमन आजको विशेष संवादको यो संवादमा हुनुहुन्छ, हामीसँग रहनुहोला।
पैसा कहाँ छ?
पैसा त मलाई के पनि थाहा भएन सर। यत्रो विधि पैसा छ, के भन्छौ आँट्ने हो?
फनी घुमाउँछ कि के हो त्यसका बान?
सीआईडी पो हो क्या?
योगी पैसाको भोगी।
तरिका गैर कानुनी भए पनि काम गर्ने तरिका यही हो भाइ।
सुनको थैला हातको मैला, के गर्नु धनले, सागर सिस्नु खाएर बस्नु आनन्दी मन।
बाको लागि कमिजको कपडा, आमालाई सिन्दुर र साडी, काकालाई स्वेटर, काकीलाई म्याक्सी, भतिजोलाई फुटबल अनि गोमाको लागि गरगहना र बिहेको साडी। गोमा मेरी हुनेवाला श्रीमती।
होला नि स्वागत काफल।
काफल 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 काफल। बिहा भएको थियो र यसको। यसपालि पनि काफल कहाँ चाहिँ हुने भयो। बदाम पनि हालेको, शक्ति आए जस्तो भयो।
म हेर्दा जति राम्री छु नि, डर लाग्यो।
बिनाकोमा केमा
तँलाई यो घरमा बस्न अब एक मिनट पनि अधिकार छैन।
उसलाई यति धेरै माया गर्छु।
मायामा इन्कमिङ खुल्ला छ, मायामा आउटगोइङ बन्द छ।
अमन!
मन्द मन्द बिस्तारै बिस्तारै प्रीत बोकी चलेछ बतास सुस्तरी,
चलेछ बतास सुस्तरी।
It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven stay with luxurious and modern amenities. Together your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Sathi, best hotel of its class. Dhangadi, Kailali, Nepal.
यो हो विशेष संवाद। विशेष संवादमा म राजेन्द्र बानिया छु अनि आज हामीसँग सद्भावना महासचिव मनिष सुमन हुनुहुन्छ। मनिषजी पुनः स्वागत छ।
धन्यवाद।
तपाईँहरूले जुन आन्दोलन साउन 31 गतेबाट औपचारिक रूपमा छेडेर आउनुभयो, आज पुसको झन्डै अन्तमा आइपुग्दाखेरिमा जुन ठाउँमा पुगेको छ, आन्दोलनमा पछिल्लो पटक नदेखिएका केही घटनाहरू जस्तै अन्य दलको कार्यकर्तामाथि आक्रमण गर्ने, उनीहरूको हत्या हुने सर्लाहीको एउटा घटना, या प्रहरीमाथि त्यो पनि निहत्ता हिँडिरहेको प्रहरीमाथि आक्रमण हुने र त्यसको चाहिँ तपाईँ सशस्त्र समूहले जिम्मेवारी लिनेसम्म, यसले कता लाँदैछ परिदृश्य?
यो दुईटै घटनालाई आन्दोलनसँग जोडेर हेरिनु हुँदैन।
तर आन्दोलन चलिरहेको ठाउँ भएको छ।
होइन, त्यो तपाईँलाई संयोग मात्र भन्न सकिन्छ। सर्लाहीमा जुन तपाईँलाई त्यो गाविस पूर्व अध्यक्ष र नेकपा एमालेका जिल्ला सदस्यको हत्याको कुरो छ, त्यो तत्क्षणै घटनाक्रमले हेरियो, उहाँको कुनै निजी रिसिबीका कारण भएको हो, आन्दोलनको फाइदा उठाएर अथवा आन्दोलनको प्रादुर्भावले त्यो घटना भएको होइन, एउटा कुरो। दोस्रो कुरो तपाईँलाई सप्तरी जिल्लामा जुन एकजना हजुर रमेश सुब्बाजीको हत्याको घटना भयो, त्यो पनि तपाईँलाई आन्दोलनको पृष्ठभूमिमा भएको होइन, आन्दोलनकै खातिर पनि भएको होइन, सशस्त्र समूहले जिम्मा पनि लिए, ती सशस्त्र समूहले हत्या गरेका रहेछन् र त्यो पनि अन्य कारणले भएको रहेछ।
रमेश सुब्बाजीको
तसर्थ संयुक्त लोकतान्त्रिक मधेसी
अन्य कारण भने के?
अन्य कारण भने ती सशस्त्र समूहहरूले राज्यका प्रहरी निकायसँग झगडा गर्ने कसमै खाएका छन्। हिजो अस्ति पनि प्रहरीका ती कार्यालयहरूमाथि आक्रमण गरेकै थिए, त्यसै सन्दर्भमा भयो होला।
तर यसले वार्ता यता चलिरहेको छ। तपाईँले भन्नुभयो नि हामी सरकारसँग आजको दिनमा सत्याग्रहकै अवस्थामा रहँदा पनि वार्ता र संवादबाट समाधान निक्लोस् भन्ने पक्षमा छौँ भनिरहँदा यस्ता घटनाहरूले त माहौल थप अलि बिग्रिँदै जाने त्यस्तो स्थिति बन्दैन।
घटना त साँच्चै निन्दनीय छ, हामीले पनि निन्दा गर्दछौँ। तर कस्तो छ भने नि बरु प्रश्न चिन्ह उठ्छ। नेकपा एमाले आफ्नै जिल्ला सदस्यको सुरक्षा गर्न नसक्ने, सरकारले आफ्नै प्रहरी प्रशासनको सुरक्षा गर्न नसक्ने घटना गर्दा उसले आफ्नो कार्यकर्ताको पनि मनोबल त घटाएको छ, घटाएको छ, प्रहरी प्रशासनको पनि मनोबल घटाएको छ।
सरकारको नेतृत्व त गरिरहेछ,
जुन प्रहरी प्रशासनसँग हामीले आम जनताको सुरक्षाको अपेक्षा गर्छौँ तिनै पनि सुरक्षित छैनन्। तसर्थ हामी के माग गर्छौँ भने यो दुइटै
तर प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गा हान्ने, प्रहरी चौकी जलाउने काम त तपाईँहरूकै आन्दोलनमा बढी भएको छ,
प्रतिआक्रमण भयो, आक्रमण भयो होइन, हामीले त प्रतिआक्रमण गरेको हो। हामी माथि फ्यालिएको ढुङ्गा उठाएर हामीले रिटर्न फ्याल्या हो, हामी माथि फ्यालिएको आँसु ग्यास हामीले उठाएर रिटर्न फाल्या हो, हामी माथि फालिएको गोली हामीसँग हतियार नभएर मात्र रिटर्न नगरेको हो, नभए प्रतिआक्रमण गरे हो।
न त गोली पनि हान्नुहुन्थ्यो होइन।
होइन होइन,
सशस्त्र समूहलाई तपाईँहरूले लगाइदिनु भयो नि, प्रचण्डले त्यही भन्नुभएको छ।
छैन छैन छैन। ती प्रचण्डजीको,
भारतको योजनामा सशस्त्र एउटा मिलिटरी प्रकारको, अर्को राजनीतिक प्रकृतिको, उहाँले नामै लिएर भन्नुभएको छ। राजनीतिक प्रकृतिको नेतृत्व उपेन्द्र महन्तले गरेका छन् र यो प्रकारको चाहिँ फौजी प्रकारको अर्थात् सशस्त्र प्रकारको गोइतिया ज्वाला सिंहहरू कसैले गरेका छन् भनेर भन्नुभएकै छ।
कामरेड प्रचण्डजीको यो भनाइलाई उनकै श्रीमती कामरेड सीताले पनि पत्याएनन् होला, कसैले पत्याउँदैन। त्यो एकदम तपाईँलाई पपुलर हुनलाई, सस्तो लोकप्रियता खोज्नलाई गरिएको टिप्पणी मात्र हो। मधेसी जनता नेपाली जनता हुन्, नेपालका भूमिपुत्र हुन्। तसर्थ हामीले सिङ्गो नेपालभित्र आफ्ना अवशेष खोजेका छौँ। तसर्थ हामीले विखण्डनवादीहरूसँग, विदेशीहरूसँग मिलेर कुनै प्रकारको प्लानिङ गरेका छैनौँ। त्यस्तो गर्ने भए कुनै न कुनै लक्षण त देखिन्थ्यो। तर हामीले यही संविधानमा आफ्नो पहुँच, पहिचान, प्रतिनिधित्व खोज्ने गरी संशोधनका माग गरेका छौँ।
तर तपाईँ मलाई उहाँसँगै जवाब सोध्नुहोस् त नभन्नुहोस्, किनभने मोर्चा बनाइसकेपछि तपाईँहरूले जवाब दिने दायित्व बन्छ।
यो
महन्तजीले एउटा सार्वजनिक कार्यक्रममै अब मधेस बहुराष्ट्र नेपाल हो, त्यो त तपाईँहरूको पहिलेदेखिको डेफिनेसन रह्यो र मधेस छुट्टै राष्ट्र बनाउनका लागि सबै पूर्वाधार पुगिसक्यो भनेर बोल्नु भएको थियो, त्यो त विखण्डनको एउटा रूपै हो नि
होइन, त्यो कार्यक्रममा त छँदैछु। सत्य बोल्नु विखण्डनको रूप हो भने त मेरो भन्नु केही छैन। म पनि थिएँ, त्यो एउटा बुक लन्चिङको प्रोग्राम थियो प्रशान्तजीको।
प्रशान्तजीको।
तपाईँलाई महन्त ठाकुरजीले बोल्नुभयो, प्रश्नै त्यस्तो थियो कि के मधेससँग छुट्टै राष्ट्र बन्ने सम्भाव्यताहरू छन्? अनि उनले भने हो छन्, सबै थोक छन्, मधेसको आफ्नो इतिहास छ, मधेसको आफ्नो भूभाग छ।
त्यो त विखण्डनको मनोवृत्तिबाट निस्किएको अभिव्यक्ति त भएन।
त्यसरी होइन, इतिहासलाई निहालेर हेर्ने हो भने मधेस आफै मत्स्य देश, अर्थात् तपाईँलाई महाभारतमा उल्लेख भए अनुसार राजा शान्तनुका के भन्छ श्रीमती मत्स्यगन्धाकै एउटा प्रारूप थियो, त्यो मत्स्य देश भन्ने इतिहास छ। राजा जनक त्यहाँका राजा थिए, राजा हरिसिंह देवहरू होइन, मत्स्य देश विभत्स भएर तपाईँलाई अहिले आएर मधेस भयो हो।
यो मत्स्य देश हो कि मध्य देश हो भन्ने फेरि अर्को कुरा छ।
राजा हरिसिंह देवजीको तपाईँलाई इतिहास छ। तसर्थ पहिले त राष्ट्र छँदै थियो, तसर्थ एउटा राष्ट्रसँग हुने कुराहरू त छँदै। यसको मतलब यो होइन कि हामीले छुट्याउन खोजेको हो। मरिगए हामी यही नेपालभित्र आफ्नो सम्भाव्यता खोज्नको लागि आन्दोलन गरेका हौँ।
तर जुन प्रचण्डसँग तपाईँहरू जुन प्रकारको जेठ 25 अहिले पनि मैले भनेको थिएँ, जेठ 25 अगाडि लाग्थ्यो तपाईँहरूको सबैको दलको प्रवक्ता प्रचण्ड हो, त्यही प्रचण्डलाई आजको दिनमा तपाईँहरूको नियतमाथि शङ्का छ। तपाईँहरूले यो देशलाई सिक्किम बनाउन खोजेको कि भुटान बनाउन खोजेको कि या पाकिस्तानबाट बङ्गलादेश टुक्रे जस्तो बनाउन खोजेको कि 1971मा उहाँले यति धेरै प्रश्न तपाईँहरू माथि उठाउनु भएको छ
कमरेड प्रचण्डजीको त्यो बोली सस्तो लोकप्रियताको लागि हो। हामीसँग हुनुहुन्थ्यो, उहाँको तपाईँलाई हिस्ट्री हेर्ने हो भने 20 वर्ष जनयुद्ध ताका बोलेका धेरै कुराकै अधिकांश कुरा बिर्सेर गए। 30 दल ताका हामी साथ गरेका बाचा त बिर्सेर गए। उनले अन्य कुन कारणले हो थाहा छैन, तर समर्पण गरे र समर्पण गरेर अहिले धेरै उपलब्धि हासिल गरेका छन्, सत्तामुखी उपलब्धिहरू। आम जनतामा उनको प्रति के धारणा छ त्यो त कुनै निर्वाचनले देखाउला अथवा तपाईँलाई अहिले पनि जनताहरूले देखाइरहेका छन्। तसर्थ उनले गरेका हामीप्रतिका ती टिप्पणीहरूलाई हामीले महत्त्व दिने गरेका छैनौँ। आम जनताले मूल्याङ्कन गरिरहेको छ। नेपाली जनता हौँ हामी, मधेसी भनेको यही मुलुकका नागरिक हौँ र यही मुलुकभित्र हामीले सम्भाव्यता खोजेका हौँ। उनले सस्तो लोकप्रियताको लागि हामीमाथि लगाएका आरोपलाई हामीले ध्यान पनि दिन्नौँ।
होइन। तर आन्दोलनकै हुँकार पनि विजय गच्छदारजीले पनि भन्नुभएको छ होइन, यो चाहिँ मुलुकभन्दा बाहिर बसेर आन्दोलनका हुकार गर्नेहरूबाट अब समाधान हुँदैन, समाधान यहीँ खोज्ने हो।
त्यो खोज्न त उहाँहरू नै फेरि ठुलो मान्छे हो नि। एकजना उप प्रधानमन्त्रीको कुरो गर्नुभयो, एकजना राजनीतिक उच्च संयन्त्रको अध्यक्षको कुरो गर्नुभयो, उहाँहरूकै हातमा छ, उहाँहरूले भूमिका निर्वाह गरिदिनु पर्यो। नभए हामीमाथि लगाएका आरोपको केही न केही तपाईँलाई सबुत प्रमाण पनि दिनु पर्यो।
सबुत प्रमाण त महन्तजीको अभिव्यक्ति पनि एउटा सबुत प्रमाण हो।
त्यसको बारेमा त मैले प्रश्न आइसकेँ, त्यो कार्यक्रममा म स्वयं उपस्थित भएकोले
अर्थात् महन्तजीले तीनवटा खतरा पछिल्लो एउटा सार्वजनिक अभिव्यक्तिमा भन्नुभएको छ होइन, यो साम्प्रदायिक दङ्गा भड्किन सक्ने विषयदेखि सीके राउत प्रवृत्तिको हातमा मधेस जान सक्नेसम्म यी सबै कुरा त पात हावा नचलिकन हल्लिँदैन।
होइन, पटक्कै नकार्न त सकिँदैन। र महन्तजीको ती कुराहरू एक त नेपालभित्रै आफ्नो सम्भाव्यता खोज्नलाई सोधिएको प्रश्नको एक प्रकारको उत्तर थियो कि मधेस के राष्ट्रको सबै थोक छ, महन्तजीले हो छ भन्नुभएको थियो।
तपाईँ चाहिँ के भन्नुहुन्छ,
जहाँसम्म छ नि मधेससँग तपाईँलाई सबै थोक छ, मधेससँग नभएको होइन, हुँदैन।
मधेस नेपालबाट टुक्र्याए हुन्छ?
त्यो कहाँ हुन्छ? नेपालभित्रै हामीले अखण्ड नेपालभित्रको मधेस खोज्या हौँ। मधेस भनेको एउटा वाद हो, मधेस भनेको एउटा समुदाय हो, एउटा भूभागको नाम हो, हामीले छुट्टै राष्ट्र बनाउन खोजेको। तर जहाँसम्म महन्तजीले शङ्का ओल्याउनु भयो कि भविष्यमा यस्तो हुन सक्दछ, जुन तीनवटा शङ्का, त्यो तीनवटा शङ्का निराधार छैनन्।
तीनवटा
हेर्नुहोस्, हेर्दै जानुहोस्, तपाईँलाई कस्तो वितृष्णा हुन्छ भने आज मधेस बन्द छ र मधेस बन्दकै खातिर पेट्रोलको आपूर्तिको असहजता छ। पेट्रोल जसरी तसरी पनि ट्याङ्करमा ल्याइँदो रहेछ, त्यही मधेस भूभागबाट ल्याइँदो रहेछ, तर मधेसका पेट्रोल पम्पमा बाँडिँदैनन्। ग्यासका बुलेट तपाईँलाई त्यही मधेस भूभागबाट ल्याइँदा रहेछन्, तर मधेसको भूभागको जनतालाई दिइँदैन।
यहाँ पनि सजिलै दिइँदैन, यहाँ पनि कालो बजारीमा मात्रै पाइन्छ।
अर्थात् होइन, सजिलो दिइँदैन, तर यहाँका पेट्रोल पम्पहरूमा ल्याएका ट्याङ्कर त झारिँदो रहेछ नि, ग्यासका बुलेटहरू यहाँका कारखानालाई त दिइँदो रहेछ नि, उद्योगहरूलाई दिइँदो रहेछ नि। कस्तो छ भने श्रीलङ्कामा तमिलको विद्रोह हुँदा कोलम्बोबाट त्यतिखेर पनि तमिलका भूभागहरू जब आफ्ना नियन्त्रित थिएनन्, तत्पश्चात पनि औषधि दिने काम भएको थियो, अति उपभोग्य वस्तुहरू पठाउने काम भएको थियो।
यहाँ त तपाईँले रोकिदिनु भएको छ, कसरी दिने? औषधिको गाडी चलाइदिनु भएको छ।
होइन, त्यतिखेर पनि तपाईँलाई मैले श्रीलङ्काको उदाहरण दिइरहेको थिएँ। श्रीलङ्कामा तमिलहरूको त कब्जैमा थियो, त्यहाँका प्रहरी प्रशासन सब तमिल थिए, पछि तमिल सिद्धिए, LTTE सिद्धिए। मधेसमा अहिले त्यस्तो अवस्था त छैन नि, ल्याउँदा हुने, पुर्याउँदा नहुने, त्यही बाटो भएर आउँदा हुने, जाँदा नहुने। अरे आउँदै गर्दा बिचमा झारेर आयो हुन्थ्यो नि। आज पनि तपाईँले देख्नुभयो होला मधेसमा अहिले आपूर्तिको महासङ्कट चलिरहेको छ। यो साँच्चै पनि मधेसी जनताले आफै चिताएका हुन्, मधेसी जनता आन्दोलित छन्, चिताएका हुन्। तर राज्यले आफ्नो दायित्व कति निर्वाह गरिरहेको छ त्यो हामीले हेर्ने बेला आएको छ। राज्यले हामी साथ एउटा आपूर्तिको मामलामा गरेको यस्तो दुर्गुणता, हामी साथ गरेका अन्य व्यवहार
आपूर्तिको दुर्गुणता गर्ने अवस्था तपाईँहरूले सिर्जना गरिदिया हो, तपाईँहरूले भारतलाई आग्रह गरेर भारतले नाकाबन्दी लगाइदिया हो, यो त बिर्सनु भएन नि।
होइन सिर्जना गरे हो मधेसी जनताले आफै। राजा मैले भारतलाई कहाँ भन्नु यार, हामीले नाकाबन्दी गरे हौँ, आपूर्ति असहजताका जिम्मेवारी म तपाईँसँग अहिले पनि लिएको छु, सीमा नाका धर्ना हामीले गरेका छौँ, यसको जस हामीले किन भारतलाई दिने? मैले भनिरहँदा महन्तजीको त्यो तीनवटा आशंकाको प्रश्न उत्तर दिइरहँदा मैले भनेको एउटा त त्यो राज्यको यो व्यवहार देखिन्छ आपूर्तिको मामलामा, अर्को पनि तपाईँले सरकारी सेवा निकायहरूमा पनि व्यवहार देखिन्छ। नेपाली सेनामा तपाईँलाई नलिने एक प्रकारको अघोषित कार्यक्रम जस्तै देखिन्छ, जुत्ता पालिस गर्ने, के भन्छ आइरन गर्ने बाहेक ठुला पदमा मधेसी हेरिँदैन। देशको एउटा ठुलो तबका यसरी राज्यबाट अपहेलित भइराख्नु र त्यो पनि घोषित अघोषित नीतिअनुसार अपहेलित भइराख्नु, आदरणीय महन्त ठाकुरजीले शङ्का गरेको तीनवटै प्रश्नलाई कता कता साँचो तुल्याउँछ। साँच्चै सीके राउतजीहरू उठ्नु भएको छ त्यहाँ।
ठिकै छ। तपाईँहरूले एउटा अपेक्षा गरिरहेको थियो, प्रचण्डजीले त्यही सिलसिलामा पछिल्लो आरोप लाउनुभयो होइन, तपाईँहरू परिचालित उहीँबाट हो भनेर एकचोटि थप्नुभयो, आरोप त तपाईँहरूलाई के कम थियो र? तर दिल्लीले भनेको, लैनचौरले भनेको पनि मान्नु भएन।
यो आन्दोलन मधेसी जनताको आन्दोलन हो, स्वाधीनताको आन्दोलन हो। हामीले देश विदेशबाट आउने सल्लाहलाई सुन्ने चमन गर्छौँ, ग्रहण गर्ने नगर्ने अधिकार सिङ्गो मधेसी जनतासँग छ। त्यही भएर
आन्दोलन भारतले उठाउन सघाइदियो, तर उसले सोचेको थियो यो आन्दोलन जुन दिन निकास र निष्कर्षमा पुर्याउनुपर्छ सक्छौँ भन्ने थियो। तपाईँहरू उहाँहरूको ग्रिपभन्दा बाहिर जानुभयो।
राजेन्द्रजी, भारतले उठाउन सघाइदियो भन्ने कुराको पुष्टि कहाँ हुन्छ? मैले त हेरेको पुस,
पुष्टि त नाकाबन्दी माग्नुभयो, गरिदियो, पुष्टि भएकै छ।
म तपाईँलाई अर्को पुष्टि गर्छु, पुस 6 गते, पुस 5 गते तपाईँलाई मन्त्री परिषदले 3 बुन्दे एउटा समाधान भनेर पारित गर्यो। पुस 6 गते हामीलाई जानकारी गराइयो। हामीले जानकारी गरेको पत्र पढ्दै थियौँ, कि तपाईँलाई न्युज आयो भारत सरकारले मन्त्री परिषदको त्यो 3 बुँदे प्रस्तावलाई स्वागत गर्यो, तर हामीले त मानेनौँ नि, हामीले मानेनौँ।
स्वागत गर्यो। त्यही त ग्रिपबाट बाहिर गयो उसले नै अहिले बुझ्यो होला,
हामीले तथ्य के को ग्रिपबाट बाहिर जानु, हामी ग्रिपमै थिएनौँ, न भित्र न बाहिर।
नत्र बालुवाटार जाने बेलामा लैनचौरतिर नै फर्किएको पनि उदाहरण छ,
अब राजेन्द्रजी ग्रिपमा को छ भने नेपाल सरकार छ। त्यो 3 बुँदे प्रस्ताव, 4 बुँदे प्रस्ताव, त्यो रोड म्याप नेपालको सरकारले आफ्नो उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई पठाएर भारतबाट तपाईँलाई त्यो गराएको रहेछ। पछि हामी पनि भारत जाँदा आफ्नो नीतिअनुसार नै त्यहाँ गएर थाहा भयो।
थाहा भयो।
हामी साथ दशौँभन्दा 15औँ पटक वार्तामा बसिसकेका थिए, तर हामीलाई भन्न लजाएका रहेछन्, सङ्कुचित व्यवहार गरेका रहेछन् र गएर भारत पुर्यायो हो भनेपछि राष्ट्रियतामाथि त्यहाँ प्रश्न चिन्ह उठ्छ।
मध्यस्थता खोज्या होला।
जुन मधेसी जनता आफ्नो स्वाधीनताको लागि आफ्नो बलबुतामा आन्दोलन गर्दैछ र जसको मध्यस्थता राष्ट्रले नै तपाईँलाई अर्को राष्ट्रलाई भित्र बिचमा ल्याउँदैछ भनेपछि सरकारको राष्ट्रियतामाथि प्रश्न चिन्ह उठाउन सकिन्छ। मधेसी जनताको स्वाधीनताको लडाइँ हो।
कतै भारत सरकारले या भारतीय दूतावासले या त्यो जो तत्त्वको विषयमा हामी संवाद गरिरहेका छौँ त्यो तत्त्वले तपाईँहरूलाई र सरकारसँग दोहोरो भूमिका त खेलिरहेको छैन।
हामी साथ त सबैको कुरो हुन्छ, भारत सरकारको प्रतिनिधिको पनि कुरो हुन्छ, ब्रिटिस, EU, UN सबैसँग हाम्रो कुरो भइरहेको छ। भोलि पर्सि पनि हामीले संयुक्त राष्ट्र सङ्घबाट त्यो वान की मुनको दोस्रो प्रतिनिधि आउँदै हुनुहुन्छ, उहाँसँग पनि भेटघाट भइरहेको छ। हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको निर्णय अनुरूप नै आफ्नो आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्ने, विश्व जगतलाई नेपालमाथि सरोकार र सद्भाव राख्ने सबैलाई जानकारी गराउने उद्देश्यका साथ गराउने गर्दछौँ। तसर्थ मैले भनिसकेँ, उहाँहरूको कुरो सुन्ने हो, सल्लाह सुन्ने हो, ग्रहण गर्ने नगर्ने अधिकार हाम्रो मधेसी जनतासँग निहित छ।
नेपाल सरकारका महत्त्वपूर्ण व्यक्ति र अहिले हामीले राजनीतिक संयन्त्रका संयोजकको पनि कुरा गऱ्यौँ, उहाँहरूले संविधान संशोधन विधेयक संसदबाट पारित भएपछि नाकाबन्दी खोल्छ, भारतले खोल्छ भन्नुभएको छ।
सार्वजनिक रूपमा त्यसो भन्नुहुन्छ, हामी साथ बैठकमा पनि र व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, यो संशोधन विधेयकले समस्याको समाधान गर्दैन त्यसो भन्नुहुन्छ।
उहाँहरू नै त्यसो भन्नुहुन्छ।
म ठोकुवा साथ भन्छु, 19वटा क्लस्टर, 17वटा क्लस्टर राखेर तयार पारिएको समानुपातिक विधेयकले समानुपातिक सिद्धान्तलाई झन विभत्स र कुरूप बनाउँछ। यसले समस्याको समाधान गर्दैन। समानुपातिक त्यो विधेयक, संशोधन विधेयक अहिले पारित भयो भने तयार हुने धारा 42 अनुसार निर्वाचन आयोगले म ऐनै बनाउन सक्दिनँ भनेर स्पष्ट गरिसक्यो। यो आलोकमा, यो पृष्ठभूमिमा त्यो अपुरो र अपूर्ण छ भनेर स्वीकार गर्नुहुन्छ। सार्वजनिक भाषणहरूमा चाहिँ यही रामबाण हो भन्छ।
तपाईँहरूको चाहिँ क्लस्टर कति घटाइदिनु पर्यो भन्ने हो?
होइन, त्यो त व्यवहारिकतामा हो। जस्तो म यहाँ उदाहरण मात्र दिउँ, त्यहाँ किसान भनेर लेखिएको छ सूचीकृत गर्दा, किसान को होइनन्? मेरो बुवा बाजे बराजेसँग अलिअलि जग्गा थियो, 30-35 बिघा जग्गा थियो, तर मैले त कहिले खेती गरिनँ, म किसान होइन। तर त्यो लाल पूर्जासहित मैले सिटिओ कहाँ म किसान भएको प्रमाण माग्न गएँ भने कुन आधारमा छैनौ भनेर भन्छन्। विपन्न त तपाईँलाई कस्तो छ भने सम्पन्नको परिभाषा नभएपछि विपन्नको त परिभाषै छैन, पर्दै पर्दैन।
नेपालमा खोज्नु पर्दैन
त्यस्तै तपाईँलाई युवा 40 वर्ष तलको सबै युवा भए, त्यस्ता कुराहरूलाई ती सूचीबाट हटाउनु पर्दछ र त्यो हटाउन सबै सहमत पनि छन्।
भनेपछि त्यसमा त्यो धेरै समस्या आउँदैन।
समस्या छैन, हेर्दा त समस्या छैन, व्यक्तिगत भेटघाट हुँदा समस्या छैन, तर यसो हेर्दा प्रचण्डजीकै पार्टीको सभामुख ओमसरी धरतीजीले संसदमा त्यसको छलफल अगाडि बढाएको बढाए, सबै गरेको गरे,
संशोधनका लागि त समय दिइएको छ नि त 72 घन्टा। छलफल अघि बढाउँदा त के समस्या भएर होइन, संशोधनका लागि समय छ नि त।
होइन, रोकिनु पर्दछ। जुन विधेयक
तपाईँले 72 घन्टामा त्यसमा फरक मत राख्नु भएन भने मात्रै नै त्यो जस्ताको तस्तै स्वीकृत हुन्छ
संविधान बन्दा पनि थुप्रै मान्छेहरूले फरक मत राखेका थिए, ती फरक मतहरू अब दस्तावेजमा पनि सुरक्षित छ कि छैन। हरिचरण शाहजीले एक्लै 64वटा हाल्नु भएको थियो, श्याम श्रेष्ठजीले त मलाई लाग्छ 308वटा धारामा राख्नु भएको थियो। सबैलाई थाहा छ पास हुने कुरो तपाईँलाई 2/3बाट हो र 2/3 बहुमत भनेको संविधान निर्माताहरूको थियो। संविधान निर्माताका पनि हाम्रा कुरा सुनिएनन्, हामीलाई दपाइयो।
होइन। यसरी
संशोधनताका पनि हाम्रो कुरो सुनिँदैन, हामीले संशोधन हाल्यो भने पनि हाम्रो कुरो पुरा हुन्छ भन्ने तर क्षणिक पनि विश्वास छैन, हाल्दैनौँ हामी।
संशोधन हाल्नुहुन्छ कि हाल्नुहुन्न?
संसदमा
संशोधन नहालिकन तपाईँहरूको माग कसरी पुरा हुन्छ?
जसले दर्ता गराएको छ उसैले फिर्ता लिएर संशोधित हाल्नु पर्दछ। हामी किन संशोधन हाल्ने?
त्यहाँनिर तपाईँको माग समानुपातिक समावेशीको सन्दर्भमा चाहिँ जो नयाँ नयाँ धारा 42 बन्दैछ, क्लस्टर हटाए अरू पुग्यो, त्यो मिल्यो।
पराजय निश्चित क्लस्टर घटाउनु पर्दछ, क्लस्टर हटाए पुग्छ, त्यसलाई भाषा परिमार्जित गर्न मिल्छ।
अब दोस्रोमा आउँ, निर्वाचन क्षेत्र।
दोस्रो निर्वाचन क्षेत्र हो।
निर्वाचन क्षेत्रमा अहिले पछिल्लो पटक अग्नि खरेलजीले जो प्रस्ताव गर्नुभएको छ त्यसमा तपाईँहरूका लागि उहाँहरूले 79 होइन त,
निर्वाचन क्षेत्रवाला कुरोमा हामी धेरै टाढा छौँ जस्तो लाग्दैन।
यो पनि मिल्छ,
हामीले मिल्छ। 2063 को अन्तरिम संविधानकै कुरालाई पनि हामी स्वीकार गर्न तयार छौँ, तसर्थ धेरै टाढा लाग्दैन।
त्यसमा त्यति धेरै बहस नगरौँ
उहाँहरूले संशोधन हालेर त झन् विकृत बनाइदिनु भएको छ।
भने यसलाई केही नगरौँ, जस्तो छ यो मिल्छ।
भूगोलको आधारमा केही नगरौँ, मिल्न सक्छ, मिल्न सक्छ।
अब 11 मध्येको 8 नसम्झिकन 3 मध्येको 2 सक्यौँ भनेर एउटा कुरा गऱ्यौँ भने यहाँ होला होइन हाडे ओखर सीमाङ्कन।
सीमाङ्कनको बारेमा हामीले तपाईँलाई प्रस्ताव गरेका छौँ केही आधारहरू र सबैलाई भन्दैछौँ, हेर्नुहोस् खेलको एउटा नियम हुन्छ, त्यो नियम मानेर खेल खेल्नुभयो भने खेल सम्पन्न हुन्छ, कोही जिते कोही हारे आफ्नै ठाउँमा छ। तर नियमै नमाने पनि जसले पनि बलमा गोल हानेको हानै छ, जता मन पार्यो त्यता पिटेको पिटै छ, लातले हिर्काएको हिर्काएछ भने त्यो खेल खेल हुँदैन, कसैले मजा दिँदैन।
यो आन्दोलनको तीनटा पक्ष मनिषजी, यो आन्दोलनको तीनटा पक्ष, एउटा सरकार पक्ष, तपाईँ मान्नुहोस् नमान्नुहोस्, दोस्रो भारत पक्ष, तेस्रो मधेस पक्ष। दुईटा पक्ष चाहिँ 3 महिनाभित्रमा सीमाङ्कनको विषय राजनीतिक समिति बनाएर टुङ्ग्याउन तयार देखियो, किनभने उसले स्वागत गर्यो नि। अब तपाईँहरू के गर्नुहुन्छ?
हामीले त स्पष्टताका साथ भनेका छौँ, मैले जुन नियमको कुरो गर्दै थिएँ, एउटा आधार पहिचान र सामर्थ्यको आधार, त्यो आधारलाई तपाईँले प्रिन्सिपल मान्नुपर्दछ। दोस्रो आधार भनेको राज्य पुनर्संरचना समितिको प्रतिवेदनको आधार, जुन संविधान पहिलो संविधान सभाका सबै काम कर्तव्यहरू दोस्रो संविधान सभाका सम्पत्ति थिए।
पहिलो संविधान सभा
तसर्थ समग्रमा भन्दा संविधान सभाकै विषयगत समिति राज्य पुनर्संरचना समितिको प्रतिवेदनको आधार र तेस्रो भनेको मदन परियारजीको संयोजकत्वमा सरकारले गठन गरेको राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदनको आधार। यो तीनवटा आधारलाई
त्यो मदन परियारजीकोमा चाहिँ दुईवटा प्रतिवेदन थियो, संस्थापन या बहुमतको प्रतिवेदन चाहिँ 10 र प्लस 1 गैर भौगोलिक प्रदेश थियो।
बहुमतको प्रतिवेदन, मैले
रमेश ढुङ्गेलजीहरूले फरक मत राख्नु भएको थियो 6 प्रदेशको।
बहुमतको प्रतिवेदनको कुरो गरेको, लोकतन्त्रकै कुरो गरेको, लोकतन्त्रमा बहुमतकै आधारले बनाएको संविधान अहिले
लोकतन्त्र कहाँ छ त? तपाईँहरू चाहिँ 90लाई 10ले यति धेरै हल्लाइरहनु भएको छ अहिले, यो हुन्छ त लोकतन्त्र त?
त्यो त जनमत लोकतन्त्र त्यसै हो। त्यो तपाईँलाई जुन निर्वाचन गरेर एउटा सेन्सेक्स खडा गरिएको थियो नि, आज रिकल हुने व्यवस्था भयो भने त्यो सेन्सेक्सै उल्टिन्छ, त्यो खैर आफ्नो ठाउँमा छ।
त्यो त 5 वर्षमा भइहाल्छ।
तर मैले भनेको बहुमतको प्रतिवेदन, यो तीनवटालाई प्रिन्सिपल मान्ने हो भने सङ्घीयता न्यून विवादित कम विवादित हुन्छ, विवादितै रहन्न भन्न सकिनँ।
होइन, म त्यता जान चाहेको छैन क्या। उहाँहरू छलफल गर्न तयार हुनुभयो, 7 प्रदेशका विषयमा पुनर्विचार गर्न तयार हुनुभयो, त्यसका लागि उहाँहरूले समय माग्नुभयो 3 महिना।
छलफल गर्दा मैले भनेको त्यति त भन्नुहुन्छ
तपाईँहरू 3 महिना दिन तयार कि नतयार?
छैन त, कसरी तयार हुने? त्यो जाल जेल हो सर, सबैलाई थाहा छ। यो मुलुकमा थुप्रै आयोग बने, थुप्रै संयन्त्र बने, त्यसका प्रतिवेदनहरू कागजका खोस्टा भए, डस्टबिनमा फ्यालिए, कसरी विश्वास गर्ने? फेरि त्यो संयन्त्रको कानुनी वैधता के? आज गठन हुने, भोलि कसैले सर्वोच्चमा गएर मुद्दा हालिदिने। तसर्थ हामीले के भन्ने गरेका छौँ भने तपाईँहरू महान वैज्ञानिक हुनुहुन्छ, 25 गते 16 बुन्दे गर्दा 8 प्रदेशको कल्पना गर्नुभएको थियो तपाईँ वैज्ञानिकहरू, त्यसको मसी नसुक्दै 6 प्रदेशमा झर्नुभयो, सीमाङ्कनै कोर्नुभयो, त्यसको मसी नसुक्दै सुर्खेतमा आन्दोलन भयो, 7 प्रदेश कोर्नुभयो। यत्रा विद्वान वैज्ञानिकहरूले यो प्रिन्सिपललाई मान्नुहोस् र आजै सीमाङ्कनलाई सच्याउनुहोस्, मधेसमा 2वटा प्रदेश दिनुहोस्, जुन आयोगको पनि प्रतिवेदन छ, जुन तपाईँलाई के भन्छ राज्य पुनर्संरचना समितिको पनि प्रतिवेदन छ र जुन पहिचान र सामर्थ्यको आधारले पनि मेल खाँदछ। मान्नुहुन्छ भने ठुलो समाधान छ।
मनिषजी, अलिकति गोप्य कुरा पनि भन्नुहोस् न, 8 प्रदेश बनाउने गरी तपाईँहरूको र सरकार समर्थित या प्रमुख प्रतिपक्षी दल उहाँहरूको बिचमा अनौपचारिक एक खालको सहमति भएको छ भन्ने विषय बाहिर आएको छ।
छैन छैन छैन, कुनै हाम्रो सङ्ख्यासँग त मतलब पनि छैन। साँच्चै भन्यो भने आयोगको प्रतिवेदनलाई त 11वटा प्रदेश तपाईँले नै भने जस्तै 10+1 प्रदेश कल्पना गरिएको थियो, तर पछि आएर त्यसलाई बिगार्ने क्रममा कहिले 7 प्रदेश कहिले 6 प्रदेश, तसर्थ प्रदेशको सङ्ख्यासँग हाम्रो धेरै सरोकार छैन। यो तीनवटा प्रिन्सिपल जुन मैले निवेदन गरेँ हो, यो तीनवटा प्रिन्सिपललाई आधार मान्ने हो भने
अनि सिद्धान्त जनताले बुझ्दैनन्, जनताले त ठ्याक्कै क्षेत्र बुझ्छन् क्या। झापा मोरङ सुनसरी के गर्ने हो, कैलाली कञ्चनपुर के गर्ने हो, अर्थात् नवलपरासीको कहाँनिर काट्ने हो, सिन्धुली उदयपुर के हुन्छ भन्छन् क्या जनता त।
हो, त्यसरी बुझ्नेले सिद्धान्त बुझेर बुझ्यो भने ठिक छ, नबुझेर बुझ्ने कोसिस गर्यो भने गडबड छ। सिधा कुरा हो। ती तीनवटै आधार बन्यो भने झापा मोरङ सुनसरी अहिलेको प्रस्तावित 2 नम्बर प्रदेशमा जोड्ने हो, कैलाली र कञ्चनपुर तपाईँलाई नवलपरासीदेखि बर्दियाको प्रदेशमा जोड्ने हो, र के भन्छ नवलपरासी टु बर्दियाको प्रदेशमा जुन 6 6.5वटा माथिबाट प्रदेश जिल्लाहरू जोडिएका छन् तिनीहरू छुट्याइदिने हो, जनताले बुझ्ने भाषामा यही
5 नम्बरको प्रदेशमा एउटा चिज मलाई भनिदिनुहोस् न, मैले कहिल्यै नबुझेको, तपाईँहरूलाई पहाडी जिल्ला मिसाउँदा, जस्तै 5 नम्बर प्रदेशमा अर्घाखाँची मिसाउँदा होइन, 2 नम्बर प्रदेशमा अहिले मिसाइएको छैन, उदयपुर मिसाउँदा बिग्रिन्छ चाहिँ के?
होइन। मैले प्रिन्सिपल जुन तीनवटा प्रिन्सिपल आधार गरेँ, बिग्रिने केही होइन।
होइन, बिग्रिन्छ के भन्नुहोस् न। मान्छेले प्रश्न यही गरेका छन् कि पहाड, तराई र हिमाल मिलेर नेपाल बनायो हो होइन, आज हामी प्रदेश बनाउन ला हो, देश बनाउन ला होइन अर्को। यति बेला एउटा डाँडो तपाईँहरूलाई मिसिनै नहुने, उहाँहरूलाई एउटा समभाग मिसिनै नहुने अथवा नभई नहुने, यो किन भइरहेछ?
राजेन्द्रजी, कस्तो छ भने नि, सघन बसोबास, भाषिक मेलमिलाप यीहरूलाई पहिचान र सामर्थ्यका आधार भनिन्छ।
भाषा त प्रधानमन्त्रीले मैथिलीमा बोलाइ देख्नु भएन,
उनको मैथिली हामीलाई जिस्काउने गरी थियो या हाम्रो भाषाप्रतिको सम्मान थियो, त्यो पछि खोजौँला। म तपाईँलाई के निवेदन गरौँ भने नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सीमाङ्कनको कुरो गर्दा चुरे सहितको मधेसको कुरो गरेको छ र चुरे अधिकांश चुरे भूभागमा तपाईँलाई पहाडी समुदायको भूभाग बसोबास छ, सघन बसोबास छ। तसर्थ तपाईँ यो भ्रममा नरहनुहोस् र आम जनतालाई पनि भ्रममा रहनु हुँदैन कि पहाडी जनता हामीलाई चाहिएको छैन, पहाडी जनता पनि हामीलाई चाहिएको छ, पहाडी भूभाग पनि चाहिएको छ।
तर पहाड चाहिएको छ।
तर अनमेल गरी यसरी नबनाऊ कि फेरि त्यहाँको शासन सत्तामा खस आर्य मात्रकै बाहुल्यता होस्, जसरी अहिले 7 प्रदेश कोरिएको छ
पहाडियाहरू अल्पमतमा पर्ने गरी सीमाङ्कन बनाए भयो तपाईँहरूलाई।
त्यस्तो पनि छैन। अल्पमत र बहुमतको म विश्वास दिलाउन चाहन्छु, सद्भावना पार्टीले भोलि गएर मधेस प्रदेशको प्रतिनिधित्व गर्यो भने अल्पमत र बहुमतको क्षणक पनि तपाईँ पाउनुहुन्न। 12% जनसङ्ख्या एकदम सद्भावना पार्टीले आफ्नो 27 वर्षको लामो इतिहासमा देखाएको छ।
अहिलेसम्मको व्यवहार त त्यस्तो लाग्दैन, अबको बोली कसरी विश्वास गर्ने हो?
हामी कहिल्यै साम्प्रदायिकताको कुरो गरेनौँ, हामीले कसैलाई तपाईँलाई दुराग्रह गरेनौँ, हामी साथ दुराग्रह गर्दैको गर्दै आइयो। हामीले आफ्नो भाषाको के भन्छ पहुँच खोज्दा कुनै अर्को भाषाको अपमान गरेका छैनौँ।
मिलनको क्षणको कुरा गरौँ न मनिषजी, मिलनको क्षणको कुरा गर्दा चाहिँ तपाईँहरू 3 महिनाको प्रस्ताव नमान्ने, अहिले नै क्यासमा चाहियो, चेक चल्दैन, नगद चाहियो, बरु थोरै भए नि हुन्छ।
मान्ने आधारै छैन, विश्वासै छैन, नमान्ने, तत्काल हो तत्काल, जे चाहियो नगद चाहियो, उधार सुधार हुँदैन। 2064 साल फाल्गुन 16 गते यस्तै उधारो सम्झौता गरेका थियौँ। त्यो कागज लिएर आजसम्म हामी घुमिरहेका छौँ, घुमिरहेका छौँ, खोइ नि त त्यो हरायो खोस्टो भयो भन्छन्।
सहमति यस्तो हुनसक्छ, झापा मोरङ र सुनसरी छुट्टै प्रदेश भयो भने मान्नुहुन्छ तपाईँहरू?
मान्दैनौँ। झापा मोरङ सुनसरी मधेस प्रदेशमा आउनै पर्छ, त्यो अविभाज्य अङ्ग हो।
त्यो 2 नम्बरमा आउनै पर्छ। तर प्रधानमन्त्रीको सुनसरीको अभिव्यक्ति सुन्नुभयो होइन, उहाँले सुनसरीमा झापा मोरङ सुनसरी 1 नम्बर प्रदेशमै रहन्छन्, यो कुनै पनि हालतमा दुईलाई दिन सकिँदैन, एक टुक्रो जमिन पनि।
प्रधानमन्त्रीजीलाई सबैले चिन्छ यो मुलुकमा, बडो अजीब मान्छे हुनुहुन्छ। जुन 6 गते उहाँ बोलिरहनु भएको थियो पगडी कसेर इटहरीमा, त्योभन्दा एक दिन अगाडि 5 गते आफैले हस्ताक्षर गरेर एउटा 3 बुन्दे प्रस्ताव उहाँले गर्नुभएको थियो, जुन 3 बुन्दे प्रस्तावमा झापा मोरङ सुनसरीका भागहरू विभाजित गर्ने, त त्यसलाई छुट्टै आयोग बनाएर दिने, त्यसलाई तपाईँलाई के भन्छ अहिले विवादित जिल्ला भनेर राख्ने जस्ता निर्णयहरू गर्नुभएको छ। र भोलिपल्टै पगडी कसेर 1 इन्च जमिन एउटा वडा दिन्न, यस्ता तिलस्मी मान्छेको कुरो पत्याउने कि लेखेर दिएको निर्णयलाई पत्याउने?
भने पछाडि तपाईँहरूको तेस्रो नम्बर बुँदामा 11मा 8लाई अहिले परेर आएको, 2 तपाईँले भन्नुभयो नजिक नजिक छ। यो जुन सङ्घीयताको सन्दर्भमा चाहिँ तपाईँहरू रिजिड हो, यो चाहिँ विवादित जिल्ला माने चाहिँ मान्नुहुन्छ होइन?
त्यसका बीचका समाधानका कुराहरू चलिरहेका छन्, थुप्रै समाधानका कुराहरू कहिलेकाहीँ सुन्छौँ, जुन तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, टुक्र्याउने, यता गर्ने उता गर्ने, त्यस्ता कुराहरू चलिरहेका छन्। हामीले आफ्नो प्रस्ताव स्पष्ट गरेका हौँ, 11 बुन्दे यी प्रस्ताव हुन्। अनौपचारिक कुराकानी हुँदा उहाँहरूले पनि समानुपातिकमा यो यसमा यो भन्ने जस्ता कुरा गर्छन्, तर अब हामीले एउटा टास्क फोर्स बनाएको छौँ, 3 सदस्य हाम्रो कार्यदल, जनताले बुझ्ने गरी अब लिपिबद्ध गर्नेवाला छौँ।
होइन? जनता सुन्नुहोस् न मनिषजी, जनता के भन्छन् भने म केही दिन अगाडि पश्चिम नेपालका विभिन्न जिल्ला गएर आएँ, त्यहाँ पनि हामीलाई देख्दा जनताको एउटा अगाध विश्वास के देखिन्छ भने यिनैलाई थाहा छ यो दुःख कहिले टर्छ भन्ने तरिकाले सोध्छन्। तथापि हामी निर्णय गर्ने कोही मानिस होइन। फेरि पनि म केही दिन पछाडि तपाईँकै मधेसका जिल्लाहरूतर्फ जाँदैछु क्या, त्यति बेला यस्तो हुँदैछ भनेर मैले भने
मेरो मधेस होइन, देशको मधेस, तपाईँको नि मधेस भन्दै जानु, सबैको मधेस।
हामी सबैको ल होइन, म त्यहाँ जाँदा मनिष सुमनले यसो भन्नुभएको छ, यस्तो हुन्छ भनेर मैले भनिदिने समाधान छ तपाईँसँग?
त्यो समाधान भनेका मैले भनिसकेँ, 22-23वटा बैठकहरू सबै बेकारका गएका छैनन्। त्यसमा भएका 3-4वटा मैले निवेदन गरिसकेँ, 3-4वटा नजिक नजिकमा हामी आएका छौँ। अब त्यसलाई लिपिबद्ध गर्न, आम जनताले बुझ्ने गरी, कुन नेताले के बोल्यो, कुन नेताले इटहरी गर्यो, पगरी कस्यो, कुन नेताले कहाँ के गर्यो, त्यस्ता क्रान्तिकारी सबै भाषालाई पनि ध्यानमा राख्दै लिपिबद्ध गरी लिपिबद्ध गर्न तयार गरिएको कार्यदलले आजभोलिमै काम सकाउला। त्यसपछि आम जनताले देख्न पाउनेछन् समाधान के हुँदैछन्।
छिट्टै समाधान आउँदैछ होइन?
मलाई लाग्दछ, मैले त विश्वास लिएको छु समाधान आउनेछ।
हजुर, हस्, तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मौकाको लागि।
मनिष सुमन सद्भावना पार्टीका महासचिव हुनुहुन्छ, उहाँसँगको यो संवाद सहितको विशेष संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।